च्याप्टर 13 문화 संस्कृति। 한국 사람들이 कोरियन मानिसहरूले 인사로 अभिवादनद्वारा 하는 약속 गर्ने बाचा। 한국 사람들이 कोरियनहरूले 인사로 하는 약속 अभिवादन गर्दै गर्ने बाचा। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 헤어질 때 छुट्टिने बेलामा 다음에 अर्को पटक 밥 भात 한 번 एक पटक 같이 먹어요 सँगै खाउँ। 술 रक्सी 한잔 같이 해요 एक कप सँगै गरौँ 라는 भन्ने 인사를 अभिवादन 하기도 합니다 गर्ने गर्दछन्। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 헤어질 때 छुट्टिने बेलामा 다음에 밥 한 번 같이 먹어요 अर्को पटक सँगै भात खाऔँ 술 한잔 같이 해요 रक्सी एक कप सँगै गरौँ 라는 인사를 भन्ने अभिवादन 하기도 합니다 गर्ने गर्दछन्। 특히 विशेष गरेर 헤어질 때 छुट्टिने बेलामा 연락할게 फोन सम्पर्क गर्नेछु 라는 भन्ने 말도 कुरा पनि 자주 하는데 प्राय गर्दछन्। 이런 말들은 यस्ता कुराकानीहरू चाहिँ 약속 이라기보다는 बाचा गर्नुभन्दा पनि 헤어지기 아쉬워서 छुट्टिन कठिन भएर छुट्टिन अप्ठ्यारो भएर 하는 말인 गर्ने कुराको 경우가 많습니다। अवस्था धेरै हुन्छ। 특히 विशेष गरेर 헤어질 때 छुट्टिने बेलामा 연락할게 फोन सम्पर्क गर्नेछु 라는 말도 भन्ने कुरा पनि 자주 하는데 प्राय गर्दछन्। 이런 말들은 यस्ता कुराकानीहरू चाहिँ 약속 이라기보다는 बाचा गर्नुभन्दा पनि 헤어지기 아쉬워서 छुट्टिन कठिन भएर अप्ठ्यारो भएर 하는 말인 गर्ने कुराको 경우가 많습니다। अवस्था धेरै हुन्छ। 구체적으로 वास्तवमा 날짜와 시간을 मिति र समय 약속하지 않는 경우에는 बाचा नगरेको अवस्थामा चाहिँ 가벼운 인사로 हल्का शिष्टाचारको रूपमा 생각하는 것이 सोच्ने कुरा 좋습니다। राम्रो हुन्छ। 구체적으로 वास्तवमा 날짜와 시간을 मिति र समय 약속하지 않는 경우에는 बाचा नगरेको अवस्थामा चाहिँ 가벼운 인사로 हल्का अभिवादनको रूपमा 생각하는 것이 좋습니다। सोच्ने कुरा राम्रो हुन्छ। 만약에 यदि 한국 사람들이 कोरियन मानिसहरूले 언제든지 जहिलेसुकै 연락하세요 फोन सम्पर्क गर्नुहोस् 라고 말 라고 भन्ने 말했더라도 कुरा गरे तापनि 너무 이른 시간이나 अति सबेरैको समय अथवा 늦은 시간 अबेरको समय 그리고 अनि 식사 시간이나 भोजनको समय अथवा 휴식 시간에는 आरामको समयमा 연락을 फोन सम्पर्कलाई 피하는 것이 त्याग्ने कुरा 좋습니다। राम्रो हुन्छ। 만약에 यदि 한국 사람들이 언제든지 연락하세요 कोरियन मानिसहरूले जहिलेसुकै फोन सम्पर्क गर्नुहोस् 말도 कुरा पनि 했더라도 गरे तापनि 너무 이른 시간이나 अति सबेरैको समय अथवा 늦은 시간 अबेरको समय 휴식 시간이나 आरामको समय अथवा 식사 시간에는 भोजनको समयमा 연락을 피하는 것이 좋습니다। फोन सम्पर्कलाई त्याग्नु राम्रो हुन्छ। 또한 साथै 언제든지 जहिलेसुकै 놀러 오세요 घुम्न आउनुहोस् 라고 भन्ने 말했더라도 कुरा गरे तापनि 전화로 फोनद्वारा 미리 पहिल्यै 약속을 하고 बाचा गरेर 만나러 가는 것이 भेट्न जाने कुरा 좋습니다। राम्रो हुन्छ। 또한 साथै 언제든지 놀러 오세요 जहिलेसुकै घुम्न आउनुहोस् 라고 말했더라도 भन्ने कुरा गरे तापनि 전화로 미리 약속을 하고 पहिल्यै फोनद्वारा बाचा समाएर मान्ना खान कसी छोच्छुम्निदा भेट्न जाने कुरा राम्रो हुन्छ। यसलाई फेरि एकपटक समरीको रूपमा सुन्नुहोस्। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 헤어질 때 छुट्टिने बेलामा 다음에 밥 한 번 같이 먹어요। अर्को पटक एक पटक सँगै भात खाउँ। 술 한잔 같이 해요। रक्सी एक कप सँगै गरौँ। 라는 인사를 하긴 합니다 भन्ने अभिवादन गर्ने पनि गर्दछन्। थुक्की विशेष गरेर 헤어질 때 छुट्टिने बेलामा 연락할게 라는 말도 फोन सम्पर्क गर्नेछु भन्ने कुरा पनि 많이 하더라도 मानि 하는데 धेरै गर्दछन्। 이런 말들은 यस्ता कुराकानीहरू चाहिँ 약속 이라기보다는 बाचा गर्नुभन्दा पनि 헤어지기 아쉬워서 छुट्टिन कठिन भएर 하는 말인 गरिने कुराको 경우 많습니다। अवस्था धेरै हुन्छ। 구체적으로 वास्तवमा 날짜와 시간을 मितिर समय 약속하지 않는 경우에는 बाचा नगरेको अवस्थामा चाहिँ 가벼운 인사로 हल्का अभिवादनको रूपमा 생각하는 것이 좋습니다। सोच्ने कुरा चाहिँ राम्रो हुन्छ। 만약 यदि 한국 사람들이 कोरियन मानिसहरूले 언제든지 연락하세요। जहिलेसुकै फोन सम्पर्क गर्नुहोस् 라고 말하더라도 भन्ने कुरा गरे तापनि 너무 이른 시간이나 अति सबेरको समय, 늦은 시간 अबेरको समय, 식사 시간이나 भोजनको समय अथवा 휴식 시간에는 आरामको समयमा 연락을 피하는 것이 좋습니다। फोन सम्पर्कलाई त्याग्नु राम्रो हुन्छ। 또한 साथै 언제든지 놀러 오세요। जहिलेसुकै घुम्न आउनुहोस् 말하더라도 कुरा त गरे तापनि 전화로 미리 약속을 하고 फोनद्वारा पहिले बाचा गरेर 만나라 खानु पछि छोछुम्निदा भेट्न जाने कुरा राम्रो हुन्छ। 10 사과 chapter 14 정보 जानकारी। 음식 मेनु खानाको मेनु। 한식 कोरियन खाना। 김치찌개 kimchi gravy soup, 된장찌개 भटमासको ग्रेभी सुप, 순두부찌개 सुन्दुबु ग्रेभी सुप, सामगेथाङ उसिनेको कुखुराको परिकार, खाल्बिथाङ करङको परिकार, खाम्जाथाङ आलुको परिकार, फुलकोकी पोलेर फ्राई प्यानमा पोलेर खाने मासु, बिबिम्बाप मिक्स राइस, छुङसिक चाइनिज खाना, छाजाङम्यान चाजाङम्यान, 짬뽕 짬뽕, 탕수육 fry chicken chilli, खुनमान्दु fry momo, fry momo. 일식 जापानिज खाना, छोफाप छोफाप, थङखासु भ्याकुलाको फ्राई गरिएको मासु, उदोङ उदोङ, मोमिल मोमिल, फुनसिक पिठोको परिकार, खिम्बाप किम्बाप, तकबोकी तकबुकी, थुइगिम फ्राई फुड, सुन्दे आन्द्राको परिकार, खानसिक बिहान अथवा दिउँसोको खाजा, यासिक रात्रि खाजा, चिकिन चिकेन, छोकफाल बङ्गुरको खुट्टाको परिकार, पोसाम पोसाम, फिजा पिज्जा।
다시 들으십시오.
10 사과 chapter 14 정보 जानकारी। 음식 मेनु खानाको मेनु। 한식 कोरियन खाना। 김치찌개 kimchi gravy soup, 된장찌개 भटमासको ग्रेभी सुप, 순두부찌개 सुन्दुबु ग्रेभी सुप, सामगेथाङ उसिनेको कुखुराको परिकार, खाल्बिथाङ करङको परिकार, खाम्जाथाङ आलुको परिकार, फुलकोकी पोलेर फ्राई प्यानमा पोलेर खाने मासु, बिबिम्बाप मिक्स राइस, छुङसिक चाइनिज खाना, छाजाङम्यान चाजाङम्यान, 짬뽕 짬뽕, 탕수육, फ्राई चिकन चिल्ली, खुनमान्दु, फ्राई मोमो। 일식 जापानिज खाना, छोफाप, थङखासु भ्याकुलाको फ्राई गरिएको मासु, उदोङ, मोमिल, फुन्सिक पिठोको परिकार, खिम्बाप, तकबोकी, थुइगिम फ्राई फुड, सुन्दे आन्द्राको परिकार, खान्सिक बिहान अथवा दिउँसोको खाजा, यासिक रात्रि खाजा, चिकिन चिकेन, छोकफाल बङ्गुरको खुट्टाको परिकार, पोसाम, पिज्जा। 15과 च्याप्टर 15 정보 जानकारी। 한국의 कोरियाको 사계절 चार ऋतु। 한국의 사계절 कोरियाको चार ऋतु। 봄 वसन्त ऋतु, 여름 ग्रीष्म ऋतु, 가을 शरद, 겨울 हिउँद।
다시 들으십시오.
15과 च्याप्टर 15 정보 जानकारी। 한국의 कोरियाको 사계절 चार ऋतु। 한국의 사계절 कोरियाको चार ऋतु। 봄 वसन्त ऋतु, 여름 ग्रीष्म ऋतु, 가을 शरद, 겨울 हिउँद।